नरोकेर नछेकेर छेकियो समय, जीवन मृत्यु दुवैमा देखियो समय। नरोकेर नछेकेर छेकियो समय, जीवन मृत्यु दुवैमा देखियो समय। रोई कराई चिच्याई टार्दैन टारेर, रोई कराई चिच्याई टार्दैन टारेर, जन्ममा नै निधारमा लेखियो समय। जीवन मृत्यु दुवैमा देखियो समय। रहर हैन जन्म मरण पनि त्यस्तै, रहर हैन जन्म मरण पनि त्यस्तै, सपना अपुरो बुढ्यौली टेकियो समय। जीवन मृत्यु दुवैमा देखियो समय। चाहना अधुरो बिछोड पीडासँगै, चाहना अधुरो बिछोड पीडासँगै, यात्रा कालमै रोकी ठेकियो समय। जीवन मृत्यु दुवैमा देखियो समय। नचाहेरै भुल्नुपर्ने पल कुनै हुन्छ, नचाहेरै भुल्नुपर्ने पल कुनै हुन्छ, विश्वासबाटै पुरपुरो सेकियो समय। जीवन मृत्यु दुवैमा देखियो समय। जिउँदाको जन्ती मर्दाको मलामी मान्छे, जिउँदाको जन्ती मर्दाको मलामी मान्छे, पिंजडामा चरीसरी चेतियो समय। नरोकेर नछेकेर छेकियो समय। जीवन मृत्यु दुवैमा देखियो समय। असुराङ्ग 3 गोर्खाका श्रोता देवराज भन्तना विवश अश्रुमालीले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com पठाउनु भएको सामग्री थियो यो। फ्रान्सको एक गिर्जाघरको चिहानमा केही सैनिकहरू आफ्नो मृत साथीको लास लिएर पुगे। गिर्जाघरका पुजारीले तुरुन्तै सोधे, ऊ कुन धर्मको मान्छे हो? हामीलाई थाहा छैन, जवाफमा सैनिकहरूले भने। उसो भए मलाई माफ गर, उसको लासलाई यहाँ गाड्ने अनुमति दिन सक्दिनँ म। बिचरा सैनिकहरूले गिर्जाघरको तारेबारको ठिक बाहिर खुला खेतमा खाडल खनी गाडेर गए। भोलिपल्ट बिहान जाँदा साथी गाडेको ठाउँ, भर्खर खनेको माटो, खाल्डो केही देखेनन्। फर्केर हिँड्नै लागेका थिए गिर्जाघरको गेटबाट निस्केर तिनै पुजारीले बोलाए। मैले रातभरि सोचेँ, मन खिन्न भयो, अन्तर्द्वन्द्वले सुत्न सकिन। बिहान सबेरै उठेँ, देशका लागि ज्यान गुमाएको सेनाको लासलाई समेट्न हाम्रो तारको बार नै सारिदिएँ। जब बारहरू बनाइन्छन्, हामी सबैलाई सँगै मिलाएर राख्ने पवित्र आत्माले नै हामीलाई घेर्न थाल्दछ। हाम्रो जिम्मेवारी भनेको एक अर्कासँग मिलेर बस्नु हो, किनभने हामी सबै एक अर्काको योगदानमा निर्भर छौँ। हामी सबै मेलमिलापका सेवक हौँ। नयाँ वर्ष 2071 मा तपाईँको हृदयमा तिरस्कृत गरिएकाहरूलाई स्वीकार्न आफ्नो बार सार्ने उत्प्रेरणा जागोस्। एक अर्काको योगदानको कदर होस्, मेलमिलाप कायम होस्। शुभकामना नयाँ वर्षको। स्वागत अभिवादन कार्यक्रम यो साँझ यो सुवासमा निर्माता रंसी अनि प्रस्तोता प्रदिप गिरिको।
जहाँ छन् बुद्धका छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको। पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मित्रिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
प्राचीन सहर उज्जैनका त्यति बेलाका शक्तिशाली राजा गन्धर्वा सेनले कालाकाचार्य नाम गरेका प्रसिद्ध जैन भिक्षुकी बहिनी सरस्वतीको अपहरण गरेपछि क्रोधित बनेका ती भिक्षुले साकान्य थानका राजा साकासँग सहयोगको याचना गरे। भारी बाधाहरूबीच चमत्कारपूर्ण तरिकाले साकाले गन्धर्व सेनलाई पराजित गरे र बन्धक बनाए। भिक्षुकी बहिनीलाई अपहरण मुक्त गरे। गन्धर्व सेनको सहरमा कब्जा जमाई उनलाई पनि साकाले छोडिदिए। गन्धर्व सेनको त्यसपछि जंगलमा जीवन बिताउने क्रममा बाघ आक्रमणमा परी मृत्यु भयो। उनका छोरा विक्रमादित्य जो जंगलमै हुर्के र पछि प्रतिष्ठाना राज्य, जसलाई हाल भारतको महाराष्ट्र भनिन्छ, त्यसका शासक भए। उनले आफ्ना पितालाई लखेट्ने साकालाई पनि पराजित गरी उज्जैन सहरमा शासन सुरु गरे। यसै विजयको खुसीमा उनले विक्रम सम्वतको सुरुवात गरेको मान्यता रहँदै आएको छ। तपाईले मिठो गरी पकाउन जानेको परिकार के हो? कार्यक्रमको आजको श्रृङ्खलामा हामी पनि एउटा मिठो परिकार तयार गर्नेछौँ र हामीले पकाउने परिकार हो सुखद नयाँ वर्ष। यसलाई चाहिने मसाला र तरिका चर्चा गर्नेछौँ एकैछिनपछि। तपाई आफ्नो मुख आँ गरेर बस्नुभए हुन्छ।
तपोवन माझ तप्न देऊ मलाई, सहन्छु कष्ट दुई कडा माझ झेलिन देऊ मलाई। तपोवन पीडा सहन्छु बरु मनको, मुटु खोतली रङ्ग छरिदेऊ। तृष्णा सहन्छु बरु मनको, प्यासी तिम्रो रस मूलको थोपा बनी खसिदेऊ। झुले कालामा केश धानका दुई चुल्ठी कोर्न देऊ मलाई, पिपलु पाता ओठ बेरी चुमेर सारा अङ्ग भरी दीपक मनको बुझाइदेऊ। स्पर्श चाहिँदैन दुई हातको, कोट्याई हावाले सुगन्ध छरिदेऊ। बासनाले भरिएछ फुलहरू, रसिएछन् वृक्षका फलहरू, अमृत बनी झरिदेऊ। तपोवन माझ तप्न देऊ मलाई।
सहन्छु कष्ट दुई कडा माझ झेलिन देऊ मलाई तपोवन।
घामको लाली पोतेर आओस् नयाँ वर्ष, मिठो सुवास बोकेर आओस् नयाँ वर्ष। घामको लाली पोतेर आओस् नयाँ वर्ष, मिठो सुवास बोकेर आओस् नयाँ वर्ष। अभ्यास हो जिन्दगी सफल होस् सबैको, अभ्यास हो जिन्दगी सफल होस् सबैको, सजिलो सूत्र बनेर आओस् नयाँ वर्ष, मिठो सुवास बोकेर आओस् नयाँ वर्ष। सबको मनमा सुख शान्ति शुभ होस् सधैँ, सबको मनमा सुख शान्ति शुभ होस् सधैँ, अशुभलाई छलेर आओस् नयाँ वर्ष, मिठो सुवास बोकेर आओस् नयाँ वर्ष। हर्ष उल्लास उमङ्ग खुसी लिएर यता, हर्ष उल्लास उमङ्ग खुसी लिएर यता, दुःख उतै छोडेर आओस् नयाँ वर्ष, मिठो सुवास बोकेर आओस् नयाँ वर्ष। यही छ मेरो नयाँ वर्षको शुभकामना, यही छ मेरो नयाँ वर्षको शुभकामना, देखेको सपना पुगेर आओस् नयाँ वर्ष, घामको लाली पोतेर आओस् नयाँ वर्ष, मिठो सुवास बोकेर आओस् नयाँ वर्ष। नयाँ वर्ष 2071 सालको समस्त नेपालीहरूमा मेरो मङ्गलमय शुभकामना भन्दै सोयाक 8 इलाम घर भई हाल दक्षिण कोरियामा रहनुभएका श्रोता केशव चापागाईले पठाउनु भएको यसै सामग्रीसँगै पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। अब तिमी बुझ्ने भइसक्यौ, तिमीले समातेको गतिलाई कायम राख्न नयाँ वर्ष सुरुवातमा केही लक्ष्यहरू स्थापित गर्नु जरुरी छ। गुरुले आफ्ना शिष्यलाई भने, तिम्रो आजको गृह कार्य भनेको नयाँ वर्षको सङ्कल्पका दुईवटा सूची तयार गर्नु हो। पहिलो सूचीमा तिमीले गर्न चाहेका सबै कुराहरू र दोस्रोमा तिमीले साँच्चीकै पुरा गर्ने कुराहरू। चाहनाको सूची पहिला लेख्नु, जसै तिम्रा सम्पूर्ण चाहनाहरूको पहिलो सूची तयार बन्छ अनि मात्र दोस्रो सूची तयार गर्न लाग्नु। त्यस रात शिष्य घरमा गई दुई सूची तयार गर्न घन्टौं खर्चे। उनलाई चाहनाको सूचीमा सुरुमा त के के मात्रै लेखौँ झैँ भयो, तर केही समयमा उनले ती सबै कुराहरू लेखे जो आफ्नो जीवनमा उनी गर्न चाहन्छन्। अलिकति भने जस्तो परिस्थिति भइदिएको अवस्थामा आफ्नो कल्पनाको आदर्श जीवन अनुसार दिमागमा आएका सबै कुराहरूले एक पाना पुरै भरियो। दोस्रो सूची सजिलै तयार भयो। पहिलोबाट व्यावहारिक र उपयोगी लाग्ने 10वटा सङ्कल्पलाई दोस्रो सूचीमा उतारे, जुन यस वर्ष पुरा गर्न सक्छु भन्नेमा उनी पक्का थिए। भोलिपल्ट गुरु सामु उपस्थित भई शिष्यले भने, मैले गर्नुपर्ने र गर्न सक्ने यी दुईवटा सूची तयार छ गुरुजी। तिम्रो दोस्रो सूची देऊ, गुरुले भने। शिष्यले हातमा थमाइ नसक्दै गुरुले त्यस सूचीलाई च्यातेर टुक्रा टुक्रा पारे र छेउैको तलाउमा फ्याँकिदिए। त्यो देखेर शिष्य अचम्मित भए, तर उनलाई तुरुन्तै लाग्यो वास्तवमा पहिलो सूची महत्त्वपूर्ण हो, त्यसैले गुरुले दोस्रोलाई च्यातेको हुनुपर्छ। ल तिम्रो पहिलो सूची देखाऊ, गुरुले आफ्ना दुवै हात थापेर भने। अचम्मैसँग गुरुले यसलाई पनि हातले कच्याकुचुक पारेर तलाउतिर फ्याँकिदिए। यो सबै केका लागि? शिष्यले आफ्नो रिसलाई सम्हाल्दै भने, जीवनमा के गर्न चाहन्छु र के गर्न सक्छु भन्ने कुराको सूचीले कुनै अर्थ राख्दैन। वास्तवमा अर्थ राख्ने भनेको के गर्नै पर्छ भन्ने कुराले हो। यसो भन्दै गुरुले आफ्नो गोजीबाट कागजको एउटा पाना झिके र शिष्यलाई दिए, जसको बीचमा ठूलो अक्षरमा लेखिएको थियो, माया।
माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। घर अन्तै सारा सक्छौ काँडे तारले बार, बिन्ती मनलाई नबार मेरो ज्यानै जाला। रिसाएरै हेर बरु नहेरेको भन्दा, रिसाएरै हेर बरु नहेरेको भन्दा, जे नै बोल सास आउँछ तिम्रो बोली सुन्दा। गर्छौ गाली गर भित्र बदनामै गर, बिन्ती बाहिर नउतार मेरो ज्यानै जाला। यो जुनीमा यस्तै होला तिमीलाई माया लाउन, यो जुनीमा यस्तै होला तिमीलाई माया लाउन, भाग्य पनि चाहिँदो रहेछ कर्मको फल पाउन। चिठी पत्र च्यात सक्छौ डढाएरै फाल, बिन्ती मनबाट नफाल मेरो ज्यानै जाला। माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। घर अन्तै सारा सक्छौ काँडे तारले बार, बिन्ती मनलाई नबार मेरो
अब चर्चा गरौँ हाम्रो सुखद नयाँ वर्ष नामक मिठो परिकारलाई पकाउन चाहिने मसाला र तरिकाको बारेमा।
जाला।
12वटा असल र पूर्ण रूपमा हुर्केका महिनाहरू लिनुहोस्। जाँची हेर्नुहोस्, यी सबै पुराना यादहरू कटुता, विद्वेष र घृणाबाट पूर्ण रूपमा स्वतन्त्र र सफा छन् कि नै। टाँसिएको धुलो मैलो झार्नुहोस्। झिना मसिना धब्बाहरू मेटाउनुहोस्। छोटकरीमा यी 12 महिनालाई विगतको असर पर्न नदिनुहोस्। समयको भण्डार गृहबाट जस्तो ताजा र सफा आए त्यस्तै लिनुहोस्। यी महिनाहरूलाई 30 वा 31 बराबर भागमा काट्नुहोस्। सबैलाई एकैचोटि पकाउने कोसिस नगर्नुहोस्। एक पटकमा मात्र एक दिन, अन्यथा सबै खराब हुनेछ, डढ्नेछ वा काँचै रहन सक्छ। अब यी प्रत्येक दिनमा बराबर हिस्सामा विश्वास, धैर्य, साहस, काम, आशा, इमान्दारी, स्वतन्त्रता, दया, आराम, प्रार्थना, ध्यान र एउटा सोचेर चयन गरिएको संकल्प राख्नुहोस्। यीमध्ये काम र आराम, यी दुई मसलाको सन्तुलन मिलाउन नजान्दा यो परिकार बिग्रिन जान्छ। यसका साथै एक चम्चा पवित्र आत्मा, आनन्दको एक थोपा, एक चिम्टी चकचकेपन, एक छिटको खेल र एक गिलासभरि हाँसो थप्नुहोस्। सुखद नयाँ वर्ष तपाईँका लागि तयार भयो। अब प्रत्येक दिन पेट भरेर बाँच्नुहोस्। तपाईँको लागि एउटा सन्देश आएको छ। हजुर, तपाईँको लागि विक्रम सम्वत 2071ले तपाईँको लागि पठाएको विशेष सन्देशका साथसाथै हामीसँग अझै अरू रोचक सामग्रीहरू छन्। कार्यक्रमको साथमा रहनुहोला।
थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय। थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय। तिम्रो हाँसोमा मेरो सुख छ, तिम्रो आँसुमा मेरो दुःख छ, तिम्रो हाँसोमा मेरो सुख छ, तिम्रो आँसुमा मेरो दुःख छ। आफैसँग हारेको छु म, तिमीलाई पाउनु छ के गरी, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय। थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई मेरो जुन तिमी, तिमी पिपलु, मेरो छाया तिमी, तिमी शीतलु, मेरो जुन तिमी, तिमी पिपलु, मेरो छाया तिमी, तिमी शीतलु, तिमी बिना अधुरो छु म। टाढा सोचु कहाँ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन ओ प्रिय।
नयाँ वर्ष भोकालाई गाँस बनी आउनु तिमी, नाङ्गालाई एक सरो कपास बनी आउनु तिमी। नयाँ वर्ष भोकालाई गाँस बनी आउनु तिमी, नाङ्गालाई एक सरो कपास बनी आउनु तिमी। आकाश ओढी धरती बिछ्याई रात काट्ने धेरै छन्। आकाश ओढी धरती बिछ्याई रात काट्ने धेरै छन्, तिनका लागि भित्ता छाना बास बनी आउनु तिमी। नाङ्गालाई एक सरो कपास बनी आउनु तिमी। धनीलाई सबै छुट छ, कानुन बन्छ गरिबलाई। धनीलाई सबै छुट छ, कानुन बन्छ गरिबलाई, अन्यायलाई उडाइ लाने बतास बनी आउनु तिमी। नाङ्गालाई एक सरो कपास बनी आउनु तिमी। विदेशी न लागे युवा छाक टार्ने बाध्यताले, विदेशी न लागे युवा छाक टार्ने बाध्यताले, युवा शक्ति देशमै रोक्ने निकास बनी आउनु तिमी। नाङ्गालाई एक सरो कपास बनी आउनु तिमी। लाखौं लाख कामना छ मेरो तर्फबाट, लाखौं लाख कामना छ मेरो तर्फबाट, केही न केही सबैमा खास बनी आउनु तिमी। नयाँ वर्ष भोकालाई गाँस बनी आउनु तिमी, नाङ्गालाई एक सरो कपास बनी आउनु तिमी। यस कार्यक्रम र कार्यक्रम सुनेर बस्ने सम्पूर्ण श्रोताहरूमा नयाँ वर्ष 2071 को लाखौं लाख शुभकामना भन्दै हाल अस्ट्रेलियामा रहनुभएका रामनगर 1 भूमई नवलपरासीका श्रोता तिलक भट्टराई अन्जानले पठाउनु भएको यसै सामग्रीसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। प्रिय तिमी, मेरो स्वागतमा तिमीलाई प्रसन्न देखेर दङ्ग छु म। म आउने उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्यौ, योजना बनायौ।
मेरो आगमनमा तिम्रो यो उत्साह लाजवाब छ। म नयाँ वर्ष हुँ। म तिम्रो समय पुस्तकको एक सफा पाना हुँ। बाँच्ने कलाको म तिम्रो अर्को एक मौका हुँ। पछिल्ला 12 महिनामा तिमीले जीवनका बारेमा जे सिक्यौ त्यसलाई अभ्यास गर्ने अवसर हुँ म। ती सबै जो तिमी खोजिरहेका छौ ममा लुकिरहेको देख्न सकेका छैनौ। म प्रतीक्षारत छु तिमी झन बढी प्रतिबद्ध भई खोजेको हेर्न। तिमीले प्राप्त गर्न खोजेका सबै राम्रा कुराहरू जुन पाउन सकेनौ तिमीलाई प्रदान गर्नु मेरो जिम्मेवारी हो। तर त्यसका लागि तिमीसँग थोरैभन्दा थोरै परस्पर इच्छाहरू हुनु जरुरी छ। ती सबै जुन तिमीले सपना देख्यौ पुरा गर्ने हिम्मत गरेनौ, ती सबै जुन आश गर्यौ इच्छा देखाएनौ, ती सबै जुन विश्वास गर्ने दाबी गर्यौ तर धर्म रायौ हल्कासित निदाइरहेका छन्। तिम्रो बस एउटा बलियो उद्देश्यको स्पर्शले बिउझिन प्रतीक्षारत छन्। जसले भन्नुहुन्छ, हेर म सबै थोक नयाँ बनाउँछु, ती ईश्वरसँग तिम्रो निष्ठा नवीकरण गर्ने म तिम्रो अवसर हुँ। म नयाँ वर्ष हुँ।
मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू कुन मन्दिरमा जान्छौ यात्री? साथी यात्री बीच सडकमा ईश्वर हेर्दछ साथ, चुम्छ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ। कुन मन्दिरमा जान्छौ यात्री? फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ हातहरूको चहर्याइरहेको घाउ। मानिसहरू भई ईश्वरको त्यो दिव्य सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा।
ओप्रा गेल विनफ्रे गरिब परिवारमा जन्मिइन्, त्यो पनि एकल आमाबाट। 9 वर्षको उमेरमा उनको बलात्कार भयो। 14 वर्षमा गर्भवती भइन्। जन्मेको छोराको निधन भयो। उनलाई टिभी प्रस्तोताका लागि नसुहाउने भन्दै कामबाट निकालियो। तर आज उनको परिचय सञ्चार जगतकी रानी बनेको छ। उनले सञ्चालन गर्ने टिभी कार्यक्रमले उनलाई दर्जनौं अवार्ड दिलायो नै, विश्वकै प्रभावशाली महिलाको उपाधि पनि दियो। उनी हाल उत्तर अमेरिकाकी एकमात्र काला जाति हुन् जसको सम्पत्ति अरबौं डलर छ। भूतपूर्व अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले सानो छँदै एकपछि अर्को गर्दै परिवारका सबै सदस्य गुमाएका थिए र मात्र 5 वर्षसम्मको औपचारिक शिक्षा हासिल गरेका थिए। वैज्ञानिक अल्बर्ट आइन्स्टाइन 4 वर्षको उमेरसम्म बोल्न सक्दैनथे। उनका शिक्षकले उनले जीवनमा खासै केही गर्न सक्ने छैनन् भनी भनेका थिए। आफ्नो सपना पूरा गर्ने यात्रामा कहिल्यै पूर्ण विराम नलगाउनुहोस्। मेहनत गर्नुहोस्, हरेस नखानुहोस्। बाटोमा अवरोध भेटिए यी 3 व्यक्तिलाई याद गर्नुहोस्। 71 साल तपाईँको सपना साकार पार्ने वर्ष बनोस्। फेरि पनि शुभकामना। यसका साथै कार्यक्रमको 90औं श्रृङ्खलाको यो प्रस्तुतिबाट बिदा माग्ने बेला भयो। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरकोपत्र@gmail.com। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौँ। शुभरात्रि।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म यो धरतीमा। डाँडा।